शैक्षिक मेलामा करथरी माध्यमिक विद्यालयको शैक्षिक मेलामा स्वागत भन्न चाहन्छु।
यस विद्यालयको नाम श्री करथरी माध्यमिक विद्यालय, धुलिखेल-९ र म यस विद्यालयका प्रधान अध्यापक हरिबहादुर अधिकारी।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै
हामीले यस वर्ष यो शैक्षिक मेलाको आयोजना गरेका छौँ र यस शैक्षिक मेलामा चाहिँ विद्यार्थीहरूले आफैले निर्माण गरेका शैक्षिक सामग्रीहरू प्रदर्शनको कार्यक्रम हामीले राखेका छौँ।
छिमेकी विद्यालय हनुमान माध्यमिक विद्यालयबाट पनि सर म्याडमहरू आइसक्नु भएको छ। छिमेकी विद्यालय हनुमान माध्यमिक विद्यालय, उहाँहरूको लागि हामी स्वागतको लागि अगाडि बसिरहेका छौँ।
हामीले अहिलेसम्म यहाँ 59वटा स्टलहरू राखेका छौँ, जसमा विद्यार्थीहरू आफैले निर्माण गरेका विभिन्न शिक्षणसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रदर्शन गरेका छौँ र यसबाट चाहिँ हामीले विद्यार्थीहरूको सिकाइ स्तरलाई चाहिँ गुणस्तर वृद्धिको निमित्त यी शैक्षिक मेलाले चाहिँ भरपुर मद्दत पुर्याउँदछ भन्ने हामीले विश्वास लिएका छौँ र यसको निमित्तमा आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
हामीहरूको माझमा हनुमान माध्यमिक विद्यालयबाट पनि भाइ बहिनीहरू सर म्याडमहरू आइसक्नु भएको छ। हामी उहाँलाई स्वागतको लागि तयारी अवस्थामा बसिरहेका छौँ। विद्यार्थीहरू आइसक्नु भएको छ, शिक्षक आइसक्नु भएको छ। उहाँलाई पनि हामीले यस विद्यालयमा स्वागत गर्न चाहन्छौँ। हनुमान माध्यमिक विद्यालय, हनुमान माध्यमिक विद्यालय।
नमस्कार, मेरो नाम समीर हुमागाई हो। म कक्षा 9मा पढ्छु अनि तपाईँलाई मेरो स्टलमा स्वागत छ। म यहाँ युरिनरी सिस्टमको बारेमा भन्न गइरहेको छु। जस्तै हामीले खाएको तरल पदार्थ रगतमा मिसिएर किडनीमा फिल्टर हुन आउँछ र किडनीले आवश्यक तत्त्वहरू सोस्छ र अनावश्यक तत्त्वहरू युरेटरद्वारा युरिनरी ब्ल्याडरमा पठाउँछ। अनि किडनीमा के अरे तरल पदार्थ कमी भयो भने किडनीमा पत्थरी हुन्छ।
कसरी हो देखाउनुहोस् त।
जस्तै यो हामीले खाएर यहाँ आउँछ होइन,
चेतनाबाट पनि विद्यार्थी भाइ बहिनीहरू आउने क्रम जारी रहेको छ।